नमस्कार, एनबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत। दर्शकवृन्द, ठुलालाई चैन सानालाई ऐन भने झैँ अहिले सरकारले गरेका क्रियाकलाप हेर्दाखेरि लाज पनि लजाएको छ। दर्शकवृन्द, जर्मनीबाट फर्किएकी सामाजिक अभियन्ता आशिका तामाङलाई पुलिसले अनुसन्धानको लागि भनेर 5 दिन हिरासतमा राखेको छ। दर्शकवृन्द, केही दिन अगाडि पशुपति विकास कोषका अध्यक्षले सोही पशुपतिभित्र काम गर्ने 15 जना कामदारलाई निकालेपछि ती कामदारहरू धरना बसेकी थिइन्। दर्शकवृन्द, उनीहरूकै पीडितहरूकै न्यायको लागि बोल्दाखेरि जेलमा जानुपर्ने भयो। प्रहरीलाई अभद्र व्यवहार गरेको भन्दै प्रहरीले उनको निवासबाटै पक्राउ गरेर अहिले हिरासतमा राखेको छ।
बुझ्नुभयो?
सर, भोलि तपाईँका पनि छोरा मेरा छोरा
कल गरेर बोलाउनुहोस्, न त तालचा फुट्छ अहिले, तालचा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ, हाम्रो कुरा सुन्नु भएन।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
धम्क्याउन आउनुहुन्छ, जनताको विषय नभए झुटाउले गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठड्याउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँलाई मर्न दिनुहुन्छ? मर्न बाध्य।
दर्शकवृन्द, बाँदरको हातमा नरिवल भने झैँ अहिले सत्ता र पावर त्यस्ता व्यक्तिहरूको ह्यान्डलमा छ र तिनीहरूले जताततै आफ्नो पावर र सत्ताको आडमा राम्रो कामलाई पनि गैर कानुनी काम, गैर कानुनी कामलाई पनि राम्रो कामको संज्ञा दिइरहेका छन्। यसै बिचमा करिब 20-25 जना युवाहरू म्यानपावरसँग राम्रैसँग ठगिँदाखेरि र पटक पटक म्यानपावरसँग सम्पर्क गर्दाखेरि नभेटिएका म्यानपावर सञ्चालक फलत केही समयको प्रयासपछि सो युवाहरूले भेटाएका थिए, तर पुलिसको जिम्मा लगाउँदा उल्टै सो म्यानपावरका सञ्चालकले प्रहरी लगाएर उनै पीडितहरूमाथि लट्ठी बजारेको छ र म्यानपावरका सञ्चालकलाई छोडिएको छ। दर्शकवृन्द, यो सबै घटनाक्रमलाई हेर्दाखेरि नेपाल प्रहरी सङ्गठनमाथि नै प्रश्न खडा हुन्छ, ताकि अन्यायको पक्षमा लड्नुपर्ने नेपाल प्रहरी सङ्गठन अहिले विपरीत दिशातिर जाँदैछ। हुन त सरकार त्यस्तैको हातमा परेपछि प्रहरी सङ्गठनले पनि बाध्य भएर तिनै सरकारका खुङ्कार गुन्डाहरूकै कुरा सुन्ने भएकै कारण गरिब सादा सिधा जनताहरूले दुःख पाइरहेका छन्।
गृहमन्त्रीको टेबलमा गयो भने के भन्छ गृहमन्त्रीले? तपाईँ कहाँ भागेको छ तपाईँहरू खोजेर हेर्नु, हाम्रो पुलिस पठाइदिनु हुन्छ। पुलिस प्रशासन ठाउँ गयो भने के भन्छ? तपाईँहरू कन्ट्याक्ट ल्याउनु, कहाँ बसेको छ त्यसको पिछा गर्नु, त्यसपछि हामीले पिछा गर्ने भए त तपाईँहरू पुलिसको काम के भने क्या? अब यहाँ श्रीमती, उसको श्रीमतीलाई हामीले कहाँबाट समातेको? ल साथीहरू भन्नु त, पुलिसलाई समाते, हामीले समातेर ल्याउने पुलिसलाई 6 महिना भयो क्या। पुलिसलाई 6 महिना यहाँबाट पक्राउबुर्जी लिएर जाने, झन् हामी पठाउ चलाएर श्रीमतीलाई समात्ने, पुलिसले नसमातेको ठाउँमा त्यसै श्रीमतीलाई यिनीहरू बिचौलियाहरूले छोडिदिने, 18-20 करोड खाएको ठाउँमा 4 लाखमा छोडिदिने, नेपालको कानुन यो। अनि पुलिसले आएर फेरि हामीलाई चाहिँ भाटा लगाएर त्यहाँबाट लखेट्ने, हामी नेपालको नागरिक होइन भनिदिनु पऱ्यो कि होइन? तत्काल हाम्रो माग भनेको आजको लागि 3 दिन हामी आइसक्यौँ, झन् 2 दिनदेखि 4 दिन हामी बसिसक्यौँ, माइतीघरमा पनि हामीले धरना बसिसक्यौँ। नेपाल सरकारको गृह मन्त्रालयदेखि नेपाल सरकारको कानुन मन्त्रालयदेखि नेपाल सरकारको श्रम मन्त्रालयदेखि कहाँ चाहिँ पुगेका छैनौँ? मिडियादेखि कुन ठाउँ चाहिँ गजेन्द्रको त्यो नुवाकोट घर भएको अहिले त त्यसको बा बाजेको नाम पनि मुखमा आएको छ क्या। कृष्णबहादुर तामाङको नाति, भरतबहादुर तामाङको छोरा, गिर्खु नगरपालिका वडा नम्बर 10, गजेन्द्र बहादुर तामाङ। अब सपनामा पनि त्यही आउनु थाल्छ कि हाम्रा। न्याय चाहिँ कसले दिने हो कि ल भन्नु त? कहिलेसम्म चाहिँ यहाँ हेर्नु न तपाईँहरूलाई, म अहिलेसम्म 6 महिनादेखि यहाँ आएको छु, एक दिन पुलिस छैन। हामीले ग्रुपमा कुरा गर्ने बित्तिकै आज पुलिस प्रशासन यहीँ पठाएको छ। एक दिन छ त ल भन्नु त। यहाँ बिहान।
दर्शकबिन, बुढापाकाको भनाइ थियो, नेपालको कानुन दैवले जानुन्। दर्शकबिन, माफियाहरूको हातमा सरकार गएपछि जनताले नराम्रोसँग दुःख पाउँछन् भन्ने यो एउटा उदाहरणीय घटना हो। दर्शकबिन, हुँदै नभएको झुटा मुद्दा लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिनसम्म दुःख दिइयो, तर प्रत्यक्ष सरकारीसँग जोडिएका मान्छेहरूलाई भने एकै घन्टामा लाखौँ लाख लिएर धरौटीमा छुटियो। न उनीहरूलाई अनुसन्धान गरियो न त हिरासतसम्म पुर्याइयो। तर यसैबीच रवि लामिछानेलाई भने कास्की जिल्ला अदालतमा 84 दिन र काठमाडौँ जिल्ला अदालतमा 3 दिन थुनामै राखेर बयान लियो।
कहिलेकाहीँ समस्या आउँदा, कोही आउँदा कोही जाँदा आत्तिनुहुन्न, किनकि जति पनि राजनीतिक दलहरू अहिले बनेका छन् तिनीहरू पनि यसै गरी पिटिएर चुटिएर लडेर धुराम्मे भएर उठेका, धुलो टकटकाउँदै उठेका दलहरू हुन्। हामीलाई अलिकति छिस्रिको चोट लाग्ने बित्तिकै लो बर्बाद भयो, मरियो, सिद्धियो क्या हो भन्न के जरुरी छ र? कुनै चिन्ता गर्नुपर्ने अवस्था केही पनि छैन। घटनाहरू हुन्छन्, अझ योभन्दा विषम घटनाहरू पनि हुन्छन्। फरक यति हो कि लड्नसँग डराउनुहुन्न। जसलाई उठेर हिँड्ने ताकत हुन्छ ऊ लडिन्छ भनेर डराउने होइन, लडिन्छ तर उठ्ने आँट र ताकत हुनुपर्छ।
दर्शकबिन, हिरासतबाट बाहिर आइसकेपछि पहिलो पटक रविले मुख खोलेका छन्। उनी भन्छन्, जति लड्न सकिन्छ उति हिँड्न सकिन्छ। र यसै क्रममा राजनीतिज्ञ विशेषज्ञ डाक्टर सुरेन्द्र केसीले भनेका छन्, यदि सत्ता समीकरण बदलियो भने पहिलो जेल जाने आरजु राणा, गगन थापा र केपी शर्मा ओलीलाई खुलेरै बोलेका छन्। यदि सत्ता समीकरण बदले उनीहरूले जो प्रतिशोधको राजनीति रविमाथि साधे, यदि रवि गृहमन्त्री भएपछि श्याम त्यही हुने बताएका छन्।
सरकार परिवर्तन हुने, समीकरण परिवर्तन हुने प्रकारको हल्ला छ, बौद्धिक प्रश्न छ विपक्षी दलहरू।
अब नेपालका राजनीतिक दलहरू इमान जमानमा नभएको हुनाले यस्तै हुन्छ त भन्न सकिँदैन, किनभने बेइमानको कुनै चरित्र हुँदैन, कुनै जात हुँदैन, कुनै प्रतिबद्धता हुँदैन। मैले भन्ने गरेको छु। केही गरी यो समीकरण घटियो भनेदेखि अब जेल जाने पालो आरजु र केपी ओलीहरूको हुन्छ, तर त्यसको लागि रवि लामिछाने गृहमन्त्री हुनु